Hello guys, welcome to my vlog. Guys, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। गाइस, म चाहिँ यहाँ घोराही आएकी थिएँ अनि दुई दिन भयो म यहाँ आएको। सो मैले चाहिँ खाना खाइसकेको छु गाइस। अनि आज मेरो मम्मी बाबा आउँदै हुनुहुन्छ नि त रोल्पादेखि। अनि मम्मीलाई म फोन गरेर हामी आधी बाटोसम्म आइपुगेका छौँ अनि हाम्रो लागि खाना रेडी पारिदे भन्नुभएको थियो। सो मैले चाहिँ खाना बनाइदिँदैछु मम्मीहरूको लागि, मम्मी ड्याडी दुईजनाको लागि है। हेर्न सक्नुहुन्छ, भात, तरकारी, मासु। अनि मम्मीहरूले हिजो मम्मीहरू हिजो आउनु कुरा थियो तर आउनु पाउनु भएन। सो अहिले बिहान आउनु भएको थियो, आइराख्नु छ। अनि गाइस, यो चाहिँ हाम्रो किचन रुम भयो, खाली छ सामान किनकि हामी धेरै बस्दैनौँ नि त, हामी कहिले काहीँ मात्र आउँछौँ नि त। सो सामान आफ्नो नभए पनि किन राख्ने र सामान रुममा राखौँ, पछि चाहिँ आएपछि निकालौँला भनेर हामीले राखेका थियौँ सामानहरू। सो गाइस, हेर्न सक्नुहुन्छ यहाँ मेरो घरको अगाडिको भ्यू। अनि चाहिँ म हजुरहरूलाई मेरो मम्मीको रुम देखाउनेछु गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो मम्मी बाबाको रुम है। अनि चाहिँ यो मेरो घर पछाडिको भ्यू पनि देखाउँछु हजुरहरूलाई। गाइस, हेर्न सक्नुहुन्छ हाम्रो घरको पछाडिको भ्यू। अनि ज्ञानज्योति स्कुल, घोराहीको ज्ञानज्योति स्कुल। अनि गाइस हेर्न सक्नुहुन्छ खाना पनि रेडी भइसकेको छ। अनि म चाहिँ अब तल हजुरआमाको घर अगाडि बस्नु छ। सो म हजुरआमासँग गएर बस्नेछु अनि मम्मीहरूको बाटो हेर्नेछु गाइस। अनि हेर्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ मेरो घरको अगाडि। अनि यो चाहिँ मेरो कान्छा अङ्कलको घर हो गाइस यो चाहिँ। अनि गाइस, म चाहिँ अब हजुरआमा जाँदैछु। हेर्न सक्नुहुन्छ हाम्रो कान्छा अङ्कलको घर। यो चाहिँ मेरो घर भयो भने यो चाहिँ हाम्रो कान्छा अङ्कलको घर है। दुई भाइको घर नजिक नजिक छ। हजुरआमा पुच्ची, के गर्दैछस् पुच्ची? ओए। हजुरआमा। गाइस, म चाहिँ अब माथि घर जाँदैछु, फुपूको घर। अनि त्यहाँ माइली आन्टीको न्यू घर बनिरहेको छ नि त अहिले। अनि माइली आन्टी हाम्रो घरमा अहिले बस्नुहुन्छ। अनि सो अहिले चाहिँ म माइली आन्टीको घर जानु पर्ने छ नि, त्यो त्यहाँ चाबी माग्नलाई आन्टीसँग। गाइस, म चाहिँ अब फुपूको घर आइपुगेको छु। अनि हेर्न सक्नुहुन्छ। कहाँ के को कारण लाग्नु भयो? हाम्रो आन्टीको घर। अनि बनिरहेको छ, यो बाहिरको प्लास्टर चाहिँ भइसकेको छ गाइस। अनि अब भित्र बनाइराख्नु भएको छ। अनि गाइस, म चाहिँ अब घर जान लागेको। अनि उता फुपूको घरदेखि निस्केको थिएँ, तर अब यहाँदेखि सर्टकट निस्किनु पऱ्यो। अनि यो चाहिँ हामीले घरको माथि डक्टर अङ्कलको घर हो है गाइस। अनि अब यहाँदेखि सर्टकट, म चाहिँ यहाँदेखि सर्टकट निस्किन्छु गाइस। चाबी लिन। गाइस, म चाहिँ अब के घर हेर्न सक्नुहुन्छ, घर आइपुग्न लागिसकेको छ गाइस। गाइस, म चाहिँ घर आइसकेको छु। अनि आन्टीको कोठामा चाहिँ अब अङ्कलको एकछिन ट्रे निकालिदिने रे। चाबीहरू चाहिँ कुन? गाइस, म चाहिँ बिर्सेर मम्मीको मोबाइल पनि मसँग बोकेर ल्याएको छु, हेर्नु सक्नुहुन्छ। अनि म चाहिँ आफ्नो रुम जाँदैछु गाइस। अनि हेर्नु सक्नुहुन्छ, मेरो रुम चाहिँ हजुरलाई देखाएको छु। खाली भएको छ मेरो रुम आजभोलि। उता तुलसीपुरतिर गएदेखि मेरो बिचरा मेरो रुम एकदम खाली भएको छ। हेर्न सक्नुहुन्छ गाइस, मेरो रुम यस्तो सुनसान भएको छ, छ्या मेरो रुम त। अनि हेर्न सक्नुहुन्छ, यहाँ किताब राखेको छु गाइस। अनि यो चाहिँ यो रुम चाहिँ डेरामा छ, दिदीहरूको रुम हेर्न सक्नुहुन्छ यो। अनि अर्को रुममा देखाइहालेँ, सरी सरी। अनि यो चाहिँ हाम्रो गेस्ट रुम हो। अहिले चाहिँ ताला लगाएको छौँ, आवश्यक उसमा हामी खोल्ने गर्छौँ नि त गाइस। सो अनि हजुरहरूलाई मैले चाहिँ मेरो मम्मीको रुम देखाइसकेको छु। र हेर्न सक्नुहुन्छ गाइस, ऐना चाहिँ छ्या कस्तो फोहोर पार्छ। आजभोलि नराम्रो देखेको छु है म त गाइस, ऐना हेर्दाखेरि लाज पो लाग्छ। छ्या। गाइस, म चाहिँ अब एकछिन पढ्छु गाइस, किनकि मैले अब खाली किन बस्नु र भनेर चाहिँ मैले यहाँ किताब कपीहरू लिएर आएकी थिएँ नोटहरू बनाउनको लागि। सो म एकछिन नोट बनाउने छु, त्यसपछि फेरि नोट बनाएर चाहिँ फेरि दिउँसोतिर हजुरहरूलाई म कहाँ कहाँ जान्छु देखाउने छु। यो अहिलेको लागि चाहिँ एकछिन पनि देख्छु, पढ्छु गाइस, पढ्नेछु। अनि हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ मैले पहिला बनाएको सानो, छ्या कस्तो नराम्रो देखेछ। अनि गाइस, म चाहिँ अब एकछिन पढ्न लाग्यो गाइस। अनि त्यसपछि चाहिँ म गाइस, सो हजुरलाई म चाहिँ बजार जान लागेको, बजार र मेरो घर कति नजिक, मेरो बजार त छैन, मेरो बजारमै छैन त घर, तर चाहिँ बजारको नजिक नजिक चाहिँ पर्छ है गाइस मेरो घर। सो बजार जान लागेको भिडियो पनि देखाउने छु हजुरहरूलाई। गाइस, म चाहिँ बजार जानको लागि रेडी भइसकेको छु। रेडी भन्नाले नि मतलब कपडा त लगाइसकेको छु, अब चाहिँ कपाल कोर्ने अनि अरू गर्ने छ गाइस। अनि कपडा त लगाइसकेको छु। अनि ड्याडी उता अहिले हस्पिटल जानुभएको छ नि त। अनि ड्याडी मम्मी चाहिँ अघि नै आइसक्नु भएको, तर खाना खाएर अब चाहिँ ड्याडी हस्पिटल जानुभएको छ। अनि ड्याडी आएपछि जान्छु आमा बाबुजी चाहिँ। म चाहिँ ड्याडी घर नआउँदासम्म चाहिँ म रेडी भएर बस्ने छु गाइस। अनि मैले चाहिँ कपडाहरू लगाइसकेको छु र अब बाँकी छ कपाल कोर्ने अनि अरू काम गर्ने चाहिँ गाइस। अनि गाइस, हामी चाहिँ बजार जान लागिसक्यौँ है। यसमा चाहिँ यो ब्याग लगेर जान्छु। मम्मी पनि निस्किसकेको छ, यहाँ ऐना हेर्नुहोस् मम्मी चाहिँ सिसामा। अनि निस्किसक्यो गाइस, भएको छ। मम्मी, जाऊँ छिटो आउनु। अटोमा जाने हो। हामी चाहिँ गाइस, हामी चाहिँ अब निस्किसक्यो, अब अटोमा जाने छ गाइस। अब ड्याडी म मात्र जानु भनेको थियौँ, अनि फेरि मम्मीलाई पनि जाऊँ, मम्मी पनि जाऊँ न त भने, अनि फेरि जानु लागेको हामी गाइस। हामी चाहिँ आमा छोरी गाइस, हामी चाहिँ अब जानु लागेको। किन ढिलो गर्नुभएको छ मम्मीले फेरि? मम्मी, अटो रोकिरहेको छु कि छिटो आउनु। हामी चाहिँ अब बजार जाने।
हामी किन ढिलो गर्नुभएको छ तपाईँले? त्यो अटो रोकिसकेको छु मैले। ओ यो जानु। मम्मा बजार आइसकेको आइपुगेको छौँ गाइस।
लगायो।
अनि हामी चाहिँ पार्कको छेउटी आएको छौँ गाइस, हेर्न सक्नुहुन्छ। छोरीको भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
गर्दैन म त।
आफ्नै मम्मीले यस्तो हुनुहुन्छ, अरूले झन् के भन्नु होला। मम्मी गाइस, हामी चाहिँ यहाँ बाइकमा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। एनआइएमबी ब्याङ्क। हामी चाहिँ फेरि आइसक्यौँ। अब हिँड्ने चाहिँ हामी अब भट्किने बजारतिर, मम्मी बजारतिर भट्किने। अब उता माथि गुर्जे बजारदेखि दूरसञ्चारमा जानेछौँ, मेरो यो सिम आफ्नो नाममा गराउनलाई। अनि
गराउन।
गाइस, अब हामीहरू चाहिँ हाम्रो यहाँ बजारमा काम सकेर अब हामी घर फर्किरहेछौँ। यहाँ मम्मी चाहिँ अगाडि अगाडि हिँड्नु च्याउ उचाल्दै, च्याउ आज च्याउको तरकारी खाने भनेर। अनि हामीहरू चाहिँ यो घोडाको यहाँ सभा हल लिएर आइपुगेको छ गाइस, हेर्न सक्नुहुन्छ। गाइस, अब हामीहरू चाहिँ सभा हलको अगाडिदेखि स्टार बोर्डिङको अगाडि निस्किनेछौँ। आमा के भन्नु चाहनुहुन्छ?
म हिँडी हिँडी थाकिसकेँ। यो छोरीले कहिले बाइक किन्ला र छोरीले बोकेर हिँड्ला भनिरहेको छु। मलाई झ्याउ लागिरहेको छ।
यति मात्र? अरू के भन्नु चाहनुहुन्छ? जनता जान्न चाहन्छन्। अरू केही भन्नु चाहनुहुन्छ भने भन्नु कि मम्मी?
मलाई जाँगर लागेको छैन, धेरै बोल्ने इच्छा पनि छैन मसँग। मलाई प्रेसर लो भइसकेको छ यहाँ, म केही बोल्न चाहँदैन। सभाहरूको गेट भएर त सबै कपडा जङ्गल रहेछ। सभाहरूको गेट कसको लागि हो?
हाँसु नलाउनु कि यहाँ
हेर्न त्यहाँ देखाउन
के अरे, यहाँ हेर्नु न मम्मी, तिमी पनि फेरि मोबाइलको त्यो पैसा बढी भएर होला, हेर्नु न मोबाइलको कभरको पछाडि 5 रुपियाँ छ। यस्तो खतरा मान्छे म।
ती पनि हो कि तै पनि।
This is my language भने, this is my language mummy. खोलै खोलाको बाटो जाँदैछौँ, खोलाको बाटो।
माथि धेरै धुलो भयो,
माथि चाहिँ धुलो। अरे के भन्नु पऱ्यो,
धुलो भयो।
मैले कुरै नबुझ्न अँ भने। अनि हामीले मकै पनि किनेको छौँ। अनि खाँदै हिँड्दै अनि भ्लग बनाउँदै गरिरहेको छु।
खन्चुवा रे खन्चुवा।
मैले यसो खान्छु के अरे बजारमा नि एक हाफ चाउमिन अनि त्यो के अरे कुराउने हो कि के भन्छन् मम्मी?
मखन।
मक्खन हो कि कुराउने हो कि के भन्छन्, हो त्यो पनि खाएँ। यो मकै पनि भयो, अलिक घर पनि के खान्छु त्यो भर्छ नै मेरो चाहिँ। हेर्नु सक्नुहुन्छ माथि पुलको बाटो, अनि हामी चाहिँ यहाँ खोलाको बाटै बाटो हिँडिरहेछौँ। होइन मम्मी छिटो हिँड्नु भयो कि म ढिलो हिँडिरहेको छु, म कुरै बुझ्न सकिरहेको छैन।
मम्मी त छिटो, छोरी लेजी पायो के।
लेजी त लेजी, धेरै लेजी मम्मी। गाइस, मैले चाहिँ यो मकै पनि सुकुटी ताने के अरे लेग पिस ताने जस्तो तान्दै खानु परेछ, हात खाली नभएर। गाइस, मैले चाहिँ मम्मी भएर अगाडि अगाडि पुरै खाँदै आनन्द खाँदै हिँड्दाखेरि म चाहिँ फोक्दिनुहोस्, म फोक्नुहोस् भनेर मान्नु न। अनि मम्मीको कपाल फुस्क्यो। अ मम्मी, लामो कपालमा एकचोटि नदेखाउनुहोस् त। अब चाहिँ हामी घरको नजिक नजिक आइपुग्न लागेको छु। अनि गाइस, खोला तरेर फेरि पाल्नुपट्टि गएर माथि उक्लेर बल्ल अलि माथि जानुपर्छ हाम्रो घर चाहिँ पुग्नलाई। के हाँस्ने मम्मी? हाँसको शाखा सन्तान मम्मी। हाँसको शाखा सन्तान बसेछन् कसरी। अब फेरि हामी यहाँ माथिदेखि जानुपर्छ, यहाँ माथिदेखि चढेर यहाँ माथिदेखि गएर जानुपर्छ गाइस। हामीहरू चाहिँ अब हिमाल चढ्ने मम्मी, हिमाल। गाइस, अब चाहिँ हामीहरू घर जानु लाग्यौँ। अनि अब हामीले यहीँ त्यो यहीँ चाहिँ घरमा नजिक छ हाम्रो घर चाहिँ गाइस। अब फाइनली गाइस, हामी चाहिँ घर आइपुग्यो। हेर्न सक्नुहुन्छ मेरो घर, हाम्रो बारी, कोपी, अनि यता पनि छ।
माथि लगेर राख। त्यो भाँडाकुँडो, भाँडा खाएको भाँडा माथि गर्नु। पछाडि।
गाइस, म चाहिँ, म भन न, हामी चाहिँ घर आइपुगेको, पुग्यो चाहिँ गाइस। अनि मैले चाहिँ अब भाँडा माझ्ने छ, अनि उता खन्नु जानु छ बारीमा गाइस। अनि त्यसपछि फेरि खाना हामीले, मैले यो भाँडा माझेर खन्न जान्छौँ। अनि त्यसपछि फेरि हामीहरू खाना बनाउनेतिर लाग्नेछौँ गाइस। हजुरलाई गाइस, म चाहिँ अब खाना खाएर अनि भाँडासाँडा अनि सरसफाइ गरेर चाहिँ म आफ्नो रुममा आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ गाइस, यहाँ सामान मिलाएर अनि एकछिन परेर चाहिँ म सुत्नेछु गाइस। अनि हजुरहरूले पनि खाना खानुभयो होला। सो गाइस, म आजको यो भ्लगमा चाहिँ यति सिर्फ बिहान के गरेँ अनि दिउँसो के के गरेँ त्यो चाहिँ मैले देखाइसकेको छु हजुरहरूलाई। सो हेरेर कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अनि साथै माया सपोर्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु। अनि यति भन्दै आजको यो भ्लग यहीँ इन्डिङ गर्दै भोलि अर्को न्यू भ्लग लिएर हजुरहरू सामु आउनेछु। Okay, bye, good night.